सेलेक्ट भएको मान्छे, इन्डियामा सिए पास गरेको मान्छे भनेर अन्तर्वार्ता दिँदै हिँड्ने यिनै हुन्।
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो। कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ।
यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदिया हो है। तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ। खिचेर कसले हालिदियो त मेरो बाउ के गयो?
जब टिकारामले प्रमाणसहित प्रश्न उठाए अनि सुरु भयो पन्छिने खेल। मैले सिएको ग्रुप 1 मात्र कटाएको हो, नासाको त कुरा एउटा कमेडी भिडियोमा जिस्किएर बोलेको। अहिले सोसियल मिडियामा जो व्यक्तिसँग उनले कमेडी गरेका थिए उनैले शाहीको पर्दाफास गरिरहेका छन्।
भन न।
कहाँ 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 हो?
म त संसद दलको कार्यालयमा।
ए त्यो अनि त्यो यत्रो मिडियामा आइसक्यो, के गर्नु त अब, के भनौँ मैले?
के भन्ने त यहाँ तातन सर यहाँ हाम्रो यसो कमेडीको कुरा गरेर आउँछ कि पब्लिक कुरा गर्दा कमेडी कुरा गरेर सक्दैन।
त्यही भन्ने नि।
त्यसमा धोका दियो भने दाइलाई चाहिँ मैले बल्ल अनि त्यसपछि दाइ चाहिँ मेरो मान्छे होइन भन्ने लाग्छ।
ए तिमीले यो बारेमा त मैले बेबारिस लास पोल्छ मेरो दाइले भनेर समाजमा पहिले मान्ने हुँदाखेरि बोल्नु पर्ने थिएन।
यार गएपछि भएको त।
अब के गर्नु त मैले? ल।
त्यही नभन्नु, ज्ञानेन्द्रले भनेको कुरा सही हो भन्दै सकियो, अघि लामो कुरै छ।
ल, उसले भनेको सही भन्ने नि मैले।
ज्ञानेन्द्रले जुन भनेको थियो त्यही हो, हाम्रो कमेडी गरे आयो त्यतिखेर।
ए अँ।
भन्दै सकियो, कसैले सोध्यो भने।
सोध्नलाई त कति मान्छेले फोन गरिसक्यो, टिकाराम दाइले फोन गरिसक्यो मलाई, के भन्ने अब? जाठा होइन नि त्यो मान्छे, मिडिया हो नि त यार ज्ञान।
उसको नबाचेको खुट्टालाई भाँचियो बनाउने मै हो फेरि, किनकि पब्लिक सिम्पैथी बनाउनुपर्छ। बैशाखी मेरो घरमा छ अझ पनि, अहिले पनि मेरो घरमा बैशाखी छ त। म नबाचेको खुट्टालाई भाँचियो बनाएर हिजो चितवनको घटना के भएको थियो, सुर्खेतका घटनाहरू के भएको थियो, त्यो सबै जानकारी राख्ने व्यक्ति त म र म लगायत धेरै व्यक्तिहरूलाई थाहा छ होइन, उसँग नजिक भएका मान्छेहरूलाई कतिले चुप लाएर बसे। तर यसले जे भन्दै नै सहन्छ, जे भन्दै नै हुन्छ। र यो आरोप पनि यो विनयजङ बस्नेत भन्नेसँग हामीले प्र्याङ्क गरेको के पो भनेको दाइ त्यसले है? यो अब खोलिन्छ, सबै खोलिन्छ त, who is he and what is he भन्ने कुरो सबै खोलिन्छ। यो अत्याचारै गरे हो नि त, जहिले पनि झुक्या हेर्नु। हो इन्डियन एरोनोटिक्स हेर्नुहोस्, यो एसएलसी फेल भएको मान्छे इन्डियन एरोनोटिक्स।
अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ। जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो। कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ।
अरे
त्यहाँ एउटा कुरा
यो चाहिँ राम्रो गर्नुभयो। यो चाहिँ विनयजङ बस्नेत भन्ने मान्छेसँग हामीले कमेडी गरेको भिडियो बाहिर ल्याइदियो।
हेर्नुहोस् हेर्नुहोस् है।
है, तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ।
टिकाराम दाइले मलाई बिहान फोन गर्नुभयो, के त यो भन्नुभयो। मैले दाइ उसले जिन्दगीमै कमेडी गरिरहेको छ।
अनि झनै डरलाग्दो कुरा त के छ भने आफ्नो झुट पक्रिसकेपछि उनले सिधै भिक्टिम कार्ड फाले। म त जुम्लामा हलो जोत्नेको छोरा, आमा खस्नुभयो, पैसा थिएन। ए बुढा, गरिब हुनु, दुःख गरेर पढ्नु सम्मानको कुरा हो, तर गरिबीको नाम बेचेर आफ्नो नक्कली रेज्युमे मिडियामा बेच्न भने पक्कै नमिल्ला। मैले सस्तो लोकप्रियताको लागि झुट बोलेको थिएँ, मैले ठगेँ, मलाई भाइरल हुनु थियो त्यति बेला भनेर भन्न नसकेर आफ्नो ब्याकग्राउन्डको सेन्टिमेन्टल ब्ल्याकमेल गर्नु कुन लेभलको।